फेरि तेजेन्द्र परियार दाईले सचिन परियार बाबुलाई सडकमै छोडिदिएछन्। बिचरा बाबुले साह्रै दुःख पाए। यो पढ्ने लाउने उमेरमा, बाबाको संस्कार सिक्ने उमेरमा फेरि अहिले सडकमा उही पुरानै शैलीमा माग्दै सडकमा हिँडेका छन्। सचिन बाबुले भनेका छन्, मलाई बाबाले माग्न पठाउनु भएको हो भनेर सचिन बाबुले भनिरहेका छन्। पत्रकार भोजराज थापा गएर भिडियो क्लिप बनाउनु भएको छ र बाबु एउटा खोलाको छेउमा उभिरहेका छन्, मागिरहेका छन्। त्यहाँको एउटा स्थानीय दिदीले भनेअनुसार सचिन बाबु हाम्रो पसलमा आएका थिए, के छ हजुर भन्दै आएका थिए। सुरुमा त मैले चिनिनँ, त्यस पश्चात हेर्दाखेरि सचिन बाबु रहेछन्। अनि मैले केही खाना दिएँ, खाना दिने बित्तिकै उनले बमिट गरे र उनले बमिट गरिसकेपछि मैले त्यो बमिट सबै सफा गरेँ, सटरभरि सबै लागेको थियो भनेर त्यहाँ छिमेकी दिदीले पनि भन्नुभएको छ। र तेजेन्द्र परियार दाईलाई जति फोन हाने पनि उठाइरहनु भएको अवस्था छैन, हामीले भिडियो क्लिपमा पनि देख्न सक्छौँ। सचिन परियार बाबुले साह्रै दुःख पाए। एक त उनी बिरामी भइरहन्छन् र उता तेजेन्द्र परियार दाई फेरि कहिले डिस्को जाने, कहिले रक्सी खाएकै अवस्थामा मिडियामा यत्तिकै बोलिदिने, कहिले म दोहोरीको सञ्चालक हो भन्दै अन्डरटेकर हुँ जस्तो भन्दै अब भिडियोमा आइरहेको हामीले देखेका छौँ। तपाईँलाई के लाग्छ खास यो सम्पूर्ण घटनाक्रम हेर्दाखेरि? सचिन बाबुलाई मम्मीसँग लगेर साथीहरूले राखिदिनु पनि भएको थियो, तर तेजेन्द्र परियारले फेरि गएर होइन मसँगै राख्नुपर्छ, मैले राख्छु, हेरविचार गर्छु भनेर तेजेन्द्र परियार दाईले भन्नुभएको थियो। वास्तवमा एउटा मैले के भन्न खोजिरहेको हो भने एउटा बाबुले गर्ने कर्तव्य आखिर छोराले त्यही हो त होइन? यो बेलामा त माया पाउने, आमाको काखमा हुर्किने, संस्कार पाउने बेलामा उता बाबुले अझै बाबुले त के भनेका छन् भने मलाई बुवाले पिट्नु भएको छ, घरबाट निकालिदिनु भएको छ भनेर बाबुले भिडियोमै प्रष्टै भनेका छन् र कसैले उनलाई सिकाएको पनि होइन, उनी जे बोल्छन् त सत्य बोल्छन्। त्यो भनिरहँदाखेरि उनी अहिले पनि बिरामी छन्। उनले आफैले भनेका छन् मलाई पखाला लागेको छ, बमिट आइरहेको छ, म धेरै भयो म बिरामी छु, उनले भनिरहेका छन्। तसर्थ अहिले यो सानो उमेरमा बिचरा बाबु होइन, कसैको माया पाउने उमेरमा, एउटा आमाको काख पाउने उमेरमा यसरी लाबारिस जिन्दगी बिताउँदै सडक सडकमा माग्दै हिँडेका छन्। तसर्थ हामी त के भन्न सक्छौँ भने, के चाहन्छौँ भने यदि कोही मनकारी जस्तो आफन्त हुनुहुन्छ भने उहाँकै केयरिङमा राखिदिँदा अझै राम्रो। र हामीले अहिले दृश्यमा यहाँ देख्न सक्छौँ र यहाँ पत्रकार भोजराज थापाले बनाएको भिडियोमा पनि हामीले देख्न सक्छौँ, उहाँहरूले प्रहरीलाई सम्पर्क गर्नुभएको छ र प्रहरीले आएर बाइकमा हालेर लैजानु भएको छ। र हामीले अझै केही स्रोतका अनुसार भनेका छौँ, हामीले अझै केही स्रोतका अनुसार हामीले के बुझेका छौँ भने सचिन बाबु अब आश्रममा बस्दैछन्, आश्रममा बस्दैछन् अब सचिन बाबु, किनकि उनको परिवार कोही पनि सम्पर्कमा नआइसकेपछि, तेजेन्द्र परियार सम्पर्कमा नआइसकेपछि अब उनलाई आश्रममा राख्नुपर्छ, आश्रमकै केयरिङमा राख्नुपर्छ भनेर हामीले केही स्रोत मार्फत, नजिकको स्रोत मार्फत जानकारी पाएका छौँ। र विशेष त सचिन बाबुलाई धेरै प्रयोग गरियो, उनका भिडियोहरू पनि धेरै धेरै बने, उनले दोहोरी पनि धेरै धेरै गाए होइन, उनी केही समय चर्चित भए अनि त्यस पश्चात फेरि पुरानै स्थितिमा आए। पहिला त बरु एउटा गाउँमा हिँड्दै गर्दाखेरि भेटिएका यिनी सचिन अहिले काठमाडौँ गएर फेरि उनी लाबारिस जिन्दगी बिताउँदैछन्। तसर्थ अहिले यो सम्पूर्ण घटनाक्रम अब उनी सडकमा आए, माग्दैछन्, हातमा एक सय कति 40-50 रुपियाँ पनि हातमा भएको देखिन्छ हामीले। र यो सबै सम्पूर्ण हेर्दाखेरि चाहिँ अब पहिलाको जस्तो दिनहरू फेरि नदोहोरियोस्, किनकि उनी परिवारले यदि केयरिङ गर्न सक्दैन भने होस् आश्रममै लगेर पनि यदि राखियो भने अझै राम्रो हुनेछ। अपेक्षा गरौँ प्रहरीले लैजानु भएको छ र अब उनी पक्कै पनि बस्नेछन्, आश्रममै बस्नेछन् अथवा परिवार अथवा मम्मीकै केयरिङमा बस्नेछन्। यदि आमा जस्तो त कोही पनि हुँदैन संसारमा र मम्मीकै केयरिङमा मम्मीकै काखमा बस्यो भने सचिनले केही पढ्न पाउने थिए होइन, केही खान पाउने थिए मिठो मसिनो। र यति पीडा हुँदाहुँदै पनि सचिन अझै हाँसिरहेका छन्, हामीले देख्न सक्छौँ। उनी मजाले हाँस्छन्, अझै पनि हाँस्छन् भनेपछि त्यो एउटा बालक, अज्ञान बालकभित्र के उब्जिरहेको छ होला यति बेला।
सम्पूर्ण नेपालले हेरिरहेको छ, सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, कति भिडियोहरू बनिरहेका छन्। अहिले सचिन बाहिर यसरी सडकमा माग्दै हिँडेका छन् भनेर कतिले भनिरहेका छन्। यस्तो हुँदाखेरि पनि एउटा बाउलाई माया नपलाउने धन्नका रहेछन् यिनी हाम्रो तेजेन्द्र परियार दाई पनि। र यो भन्दै मैले आफ्नो मनमा लागेका कुरा मात्रै हो गरेको। र फेरि यो स्थिति फेरि नदोहोरियोस्, अब उनी केयरिङमा जाउन् होइन, आश्रमकै भए पनि अथवा मम्मीकै काख। प्रहरीले अब तेजेन्द्र परियारलाई बोलाएर सम्झाएर छोरो फेरि सचिन परियारलाई उहाँकै हातमा प्रहरीले राखिदियो भने फेरि अवस्था भोलि फेरि यहीँ हुने हो। र अब भोलिदेखि मानौँ, भोलिदेखि तेजेन्द्र परियारलाई भ्याइ नभ्याइ हुनेछ। तेजेन्द्र परियारले भन्नेछन् कि होइन, यो सिकाएको हो, मैले छोरालाई मायाले राखेको छु, मैले छोरालाई केयरिङमा राखेको छु भन्नेछन्। भोलिदेखि उनलाई इन्टरभ्यू दिन भ्याइ नभ्याइ हुनेछ। तर यो छोराको यो बिग्रेको जिन्दगी, दर्दनाक अवस्था भने उनलाई कति पनि चिन्ता छैन। अब हामी यति कामना गरौँ कि सचिनको भोलिका दिनदेखि अब यस्तो नहोस्।